नमस्कार। नेपाल कृषि प्रधान देश हो, तर के हामी कृषिमा प्रयोग हुने सामान्य सामग्रीमा पनि आत्मनिर्भर छौँ त? आज म तपाईलाई चितवनको खैरहनी 4 मा रहेको एउटा यस्तो ठाउँमा लिएर आएको छु जहाँ इजरायलको अनुभवलाई नेपाली माटोमा प्रयोग गरिँदैछ। खोजराज कटुवालज्यू, जो वर्षौं इजरायलमा पसिना बगाएर स्वदेश फर्किनुभयो र अहिले एन.टि.एस. इन्डस्ट्री र नेपाल थोपा सिँचाइ कम्पनी मार्फत 22 भन्दा बढी कृषि सामग्रीहरू नेपालमै उत्पादन गरिरहनु भएको छ। मल्चिङ प्लास्टिकदेखि थोपा सिँचाइका पाइपसम्म कसरी बन्छन् त यी सामानहरू अनि यसले किसानको लागत कसरी घटाउँछ? आजको यो विशेष भिडियो मार्फत उद्योगको भित्र पुगेर सम्पूर्ण मेसिनरी र उत्पादन प्रक्रिया देखाउँछौँ। कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यति विस्तृतमा जानकारी दिने खालको भिडियो सायदै यहाँले हेर्नु भएको छैन। उत्पादनदेखि बजारीकरणसम्मका सम्पूर्ण गतिविधिहरू बारेमा जानकारी दिँदै हुनुहुन्छ कम्पनीका व्यवस्थापक दीर्घविक्रम केसीज्यूले।
सबैभन्दा पहिले नमस्कार सर। एन.टि.एस. इन्डस्ट्रिज कम्पनी जुन हाम्रो यो चितवन खैरेनी नगरपालिका वार्ड नम्बर 4 मा अहिले अवस्थित छ। यो कम्पनी चाहिँ पहिला सुनोल, नवलपरासी सुनोलमा पहिला थियो भने अहिले चाहिँ हाम्रो चाहिँ केही 4-5 वर्षदेखि हाम्रो यो ठाउँमा चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र यसको ओनर खोजराज कटुवाल सर, जुन विदेशमा इजरायलमा 13-14 वर्षको काम गरेको अनुभव, कृषि पेसाको अनुभव लिएर स्वदेशमा केही गर्छु, आफ्नो देशमा केही गर्छु भन्ने एउटा हुटुटी लिएर सरको चाहिँ एउटा भिजनेबल सोच प्लानका साथ यो कम्पनी स्थापना भएको हो सर। यस कम्पनीमा चाहिँ दुईवटा हाम्रो यो इन्डस्ट्रिज एरिया यो भित्र चाहिँ दुईवटा कम्पनीहरू दर्ता छन्। एउटा एन.टि.एस. इन्डस्ट्रिज प्राइभेट लिमिटेड र एउटा नेपाल थोपा सिँचाइ, दुईवटा कम्पनीहरू रहेका छन्। र यसमा स्वदेशी उत्पादनलाई विशेष जोड गर्नको लागि सरको एउटा भिजनरी सोच प्लान अनुसार चाहिँ यो कम्पनीमा काम भइरहेको छ। र यस कम्पनीमा जुन सरले विदेशबाट आइसकेपछि एउटा इनपुट गरेर सुरुमा व्यापार गर्दाको अवस्था र आफैले चाहिँ एउटा प्रोडक्ट गरेर किसानहरूलाई पुर्याउनु भएको उल्लेखनीय योगदान र सहयोग र जुन एउटा आर्थिक हिसाबले पनि नेपालमा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनु भएको सहयोग र मूल्यमा कस्ट प्राइजमा जुन गर्नुभएको कम एउटा चाहिँ 7-8 हजार पर्ने मल्चिङलाई सरले यो फ्याक्ट्री चाहिँ निर्माण गरिकन अहिले 3200 मा हामी मल्चिङ प्रयोग गर्न सक्छौँ भनेपछि एकदम फेरि राम्रो गुणस्तरयुक्त मल्चिङ एन.टि.एस. इन्डस्ट्रिज एउटा ब्रान्ड बनेको छ सर। कर्मचारीहरू चाहिँ लगभग चाहिँ हाम्रो 70 प्लसमा र रात र दिनमा दुवै चाहिँ यहाँ हाम्रो चाहिँ प्रोडक्सन भइरहेको हुन्छ सर। कर्मचारीहरू 70 प्लसमा आवश्यकता अनुसार कर्मचारीहरू छन् सर। र हामीले यदि हाम्रो कर्मचारीहरूले नभ्याएको अवस्थामा हामीले ज्यालामा ल्याएर पनि गरिन्छ र बाँकी चाहिँ थायी स्टाफहरूको रूपमा काम गर्दै आएको छ सर यस कम्पनीले।
जसरी दुईवटा कम्पनी छ भन्नुभएको छ यहाँ हैन, यहाँ चाहिँ के के उत्पादन हुन्छ खास?
हजुर, इन्डस्ट्रिज प्लान्ट अन्तर्गत हाम्रो मल्चिङ प्लास्टिकहरू, हजुर, त्यस पछाडि चाहिँ पोली ब्याग प्रोडक्सनहरू, ग्रो ब्याग प्रोडक्सनहरू, च्याउको प्लास्टिक प्रोडक्सनहरू, यो ग्रिन नेट प्रोडक्सन, त्यस पछाडि गएर नेपाल थोपा सिँचाइको लागि आवश्यक पर्ने पाइपहरू प्रोडक्सन, त्यस पछाडि हाम्रा ब्ल्याक एन्ड व्हाइट जुन प्लास्टिकहरू प्रोडक्सन हुन्छ, अनि पोन्ड लाइनर प्लास्टिकहरू प्रोडक्सन हुन्छ। त्यस्तै गरी च्याउको प्लास्टिकहरू, थोपा सिँचाइ अन्तर्गतको ग्रिन हाउस सेटहरू, टनेलहरू बनाउने कामहरू हुन्छन्, जहाँ चाहिँ हामीले नै टनेलहरू सेट गरेर डिजाइनको अर्डरहरू लिएर त्यसलाई चाहिँ हामीले प्रोडक्सन गरेर बनाएर तयार गरेर चाहिँ फिल्डमा हाम्रै कम्पनी स्टाफहरू गएर बनाइदिएर ह्यान्डओभर गर्ने कामहरू हुन्छन्। ग्रिन नेट प्रोडक्सन भइरहेको छ, 1.5 मिटरको, 3 मिटरको, अब 50% 75% भन्ने हुन्छ। त्यस्तै गरी ग्रिन नेटहरूमा 4 मिटरको सेयर नेटहरू पनि प्रोडक्सन भइरहेका छन्। ग्रिन नेटको किसानलाई चाहिने सबै किसिमका प्रोडक्टहरू यहाँ पाइन्छ सर।
यी सबै उत्पादनको लागि मेसिनहरू कस्तो प्रयोग हुन्छ?
मेसिनहरू हाम्रो चाहिँ यो मल्चिङ प्लान्टको लागि 3 लेयरको एउटा ठुलो मेसिनहरू रहेको छ। त्यस्तै गरी हाम्रो पोली ब्याग प्रोडक्सनको लागि मोनोलेयर मेसिनहरू, त्योभन्दा सानो साइजको मेसिनहरूमा प्रोडक्सन हुन्छ। ग्रिन नेटको चाहिँ हाम्रो मल्चिङ प्लान्टबाट चाहिँ एउटा मेटेरियल तयार गरिन्छ, प्लास्टिकको रोल निकालिन्छ ग्रिन, त्यो रोललाई चाहिँ हाम्रो ग्रिन नेट मिसिनमा जडान गरेर छवटा रोलहरू जडान भइसकेपछि त्यसलाई धागोको रूपमा निकालेर ग्रिन नेट प्रोडक्सनहरू गरिएको हुन्छ। त्यस्तै गरी त्यसलाई फोल्डिङ गर्नको लागि फोल्डिङ मिसिनहरू रहेका छन् भने त्यस्तै गरी हाम्रो प्लास्टिक सिलिङहरूको लागि भित्र चाहिँ साइड सिलिङहरू गर्ने मिसिनहरू रहेको छ। त्यस्तै गरी सेन्टर सिलिङ गर्ने मिसिनहरू रहेको छ। जिगज्याग बनाउनको लागि ग्रिन हाउसतर्फ जिगज्याग बनाउने मिसिन पनि हामीसँगै छ। प्रोफाइल जुन प्लास्टिकलाई चेप्नको लागि प्रयोग गरिने प्रोफाइल र जिगज्याग हो, त्यसलाई पनि बनाउने मिसिनहरू र मेटेरियलहरू बाहिरबाट आउँछ हाम्रो र त्यसलाई बनाउने र तयार गर्ने कामहरू हामीले नै गरिरहेका छौँ। ग्रिन हाउसका सम्पूर्ण सेटहरू हामीले जुन बनाउनु पर्ने साइज अनुसारका मेटेरियलहरू सबै हामीले नै बनाउँछौँ र त्यसको लागि हाम्रो विभिन्न किसिमका प्वाल पार्ने, थेप्च्याउने, त्यसलाई चाहिँ अब सानो बनाउने, ठुलो बनाउने सम्पूर्ण किसिमका एज अ साइजहरूको रूपमा हाम्रो मिसिनहरू छन् सर।
यहाँ त लगानी पनि धेरै होला होइन?
लगानी छ सर, अब लगानी अनुसारले नै हो सर, यत्रो अब लगानी त धेरै छ सर।
सामान्यतया अब आम धेरै मान्छेहरूलाई के छ भने यो पनि नेपालमै बन्छ र भन्ने खालको त्यो बुझाइ पनि छ होइन?
हजुर हजुर
यहाँ चाहिँ अब यति ठुलो लगानीमा होइन यहाँहरूले गर्नुभएको छ। कुन कुन ठाउँमा जाने गर्छ यहाँको मेटेरियल सामानहरू?
हजुर, यो हजुरले भने सही कुरा हो। अब हाम्रो कति प्रतिस्पर्धी बजारहरू छ, हामीले जुन इन्डियाबाट, भारत, चाइनाबाट आयात गरेर यिनै कुराहरू चाहिँ हिजो कस्ट मूल्य वृद्धि हुँदा जुन हामीले खरिद गरिरहेका कुराहरू आज ओनर खोजराज कटुवाल सरले यो ठाउँमा लगानी गरेर किसानका प्राइस कस्टिङ मूल्यहरू घटाएर र किसानलाई सहुलियत मूल्यमा गुणस्तरयुक्त सामान दिएर यत्रो फ्याक्ट्रीहरू सञ्चालन गरिरहनु भएको छ, जसले गर्दा किसानलाई अहिले अल नेपाल अधिराज्यभरि नै हामीले सप्लाईहरूको लागि गरिरहेका छौँ र अर्डरहरू त्यही अनुसार प्राप्त भइरहेको छ। र यो कम्पनीको हेड अफिस हाम्रो काठमाडौँमा नै रहेको छ। अर्डरहरू हाम्रो काठमाडौँमा पनि सरहरूले लिने गर्नुहुन्छ र यो कम्पनीको सिओको रूपमा चाहिँ सरकै हाम्रो जेठो छोरा हुनुहुन्छ पारस कटुवाल सर, उहाँले नै ओभरअल यो पनि हेर्नुहुन्छ। र हाम्रा चाहिँ अब सेल्स अफसरहरू, एकाउन्ट अफसरहरू सबै चाहिँ काठमाडौँ अफिसबाट रहेको हुन्छ भने हाम्रो म्यानेजमेन्ट टिम, फ्याक्ट्री म्यानेजमेन्ट टिमहरूको चाहिँ चितवनमा रहेर काम गरिरहेका छौँ। र जुन नेपाल अधिराज्यभरि पुर्याउनको लागि खोजराज कटुवाल सरले अहिले एउटा अवधारणा ल्याउनु भएको छ, हरेक एक प्रदेश एक कृषि मार्ट, जुन कृषि मार्ट अन्तर्गत अहिले इटरीमा हाम्रो चाहिँ केही महिना अगाडि मार्टहरू सञ्चालन भइसकेको छ, जहाँबाट हामीले सप्लाई गरेर पूर्वी इलाकाहरूमा हाम्रा कृषिजन्य सामग्रीहरू पुर्याइरहेका छौँ भने त्यस्तै गरी बुटोल मार्ट पनि सञ्चालनमा आइसकेको छ। पश्चिमी बेल्टको लागि गरिरहेका छौँ। प्रदेशमा सबै ठाउँमा एउटा कृषि मार्टको अवधारणा रहेको छ भने काठमाडौँमा त हाम्रो पहिल्यैदेखि अब कृषि मार्ट रहि नै आएको छ, जहाँ कलङ्कीमा छ। यहाँको प्रोडक्टहरू सबै हामी कलङ्कीबाट पनि पाउन सक्छौँ। कृषि सहकारी र एग्रोभेटहरूले चाहिँ अब यहाँको सबै सामानहरू लाने कामहरू गर्नुहुन्छ, जुन होलसेल मूल्यमा र सुपथ मूल्यमा उहाँहरूलाई प्राप्त गराइन्छ सर।
जस्तो अब मान्छेले नेपालमा बनेको भन्ने बित्तिकै क्वालिटी छैन कि भन्ने खालको धारणा छ। त्यो क्वालिटी मेन्टेन गर्नको लागि, गुणस्तरलाई बढाउनको लागि, टिकाउयुक्त बनाउनको लागि कस्तो खालको यहाँ चाहिँ मेटेरियलहरू, कस्तो खालको प्रविधि, उत्पादन प्रविधि प्रयोग गरिएको छ?
हजुर, मेटेरियलमा एक नम्बर गुणस्तरवाला मेटेरियलहरू खरिद गरिन्छ, जुन कस्टलीले पनि हाई प्राइसहरू मूल्यवान चिजहरू नै हाम्रो दानाहरू इनपुट गर्ने काम गरिन्छ। र यहाँनिर हाम्रो अपरेटर चाहिँ हरेक प्लान्टको अपरेटरहरू हुनुहुन्छ र त्यस पछाडि यहाँ सुपरभिजन गर्ने सुपरभाइजरहरू हामीसँग प्रशस्त हुनुहुन्छ, जसले गर्दा दानाको क्वालिटी हाल्यो कि हालेन, कति मात्रामा हाल्नुपर्ने हो, के गर्यो, त्यसको चेक, त्यसको व्यवस्थापनको लागि सबै सुपरभाइजरहरूले गर्नुहुन्छ। र जुन माल निस्किसकेपछि ठिक छ कि छैन भनेर एउटा चेकिङ गरिन्छ र त्यो पास भइसकेपछि बल्ल प्याकेजिङ भएर चाहिँ एउटा हाम्रो कृषि बजारमा जहाँ जानुपर्ने हो त्यहाँ जान्छ। र यहाँको एन.टि.एस. इन्डस्ट्रिजको चाहिँ मल्चिङहरू भनेपछि ब्रान्डै भइसकेको छ र हाम्रो टिकाउ किसानहरूले दिनुभएको फिडब्याक अनुसार हामीले गरिन्छ र किसानकै कुराहरूलाई मध्यनजर राख्दै हाम्रो खोजराज कटुवाल सरले जति सक्दो किसान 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 भनेर चाहिँ उहाँले हरेक दिन चाहिँ एकदम किसानको लागि टिकाउ हुनु पर्यो, पैसा खर्च गरिसकेपछि राम्रो चिज प्राप्त गर्न सक्नु पर्यो भन्ने उहाँको विशेष अवधारणा छ। र हामीले कुनै पनि सानो फोल्डहरू आए पनि त्यसलाई हामीले ड्यामेजको रूपमा त्यसलाई बाहिर पठाउँदैनौँ, यहीँभित्र चाहिँ फेरि रिभर्स गर्न यो वेस्टेजहरूको रूपमा रहन्छ र जसलाई हामीले फेरि दाना बनाउन रिसाइकल गर्नको लागि पठाउँछौँ। प्रोडक्सन निस्किसकेपछि चेक गरेर बजारमा पठाउने काम गरिन्छ सर।
हुन त यहाँ धेरै थरी छ, कति थरी उत्पादन हुन्छ यहाँ चाहिँ?
यहाँ हाम्रो उत्पादनको हिसाबले त 22-23वटा आइटमहरू उत्पादन हुन्छ र हामीले इनपुट पनि गरिन्छ सर। कति कुराहरू अब नर्सरी ट्रेहरू इन्डियाबाटै इनपुट गराएर किसानलाई आवश्यक पर्ने हुनाले त्यो पनि सुपथ मूल्यमा प्राप्त गरिन्छ। विषादी छर्किने ट्याङ्कीहरू चाहिँ उहाँबाट मेटेरियलहरू बनाएर यहाँ हामीले फिटिङ गरेर हाम्रो नाममा बजारमा जान्थ्यो भने अब हाम्रो स्प्रे ट्याङ्कीहरू पनि यहीँ प्रोडक्सन हुँदैछ र एकदम कम्पनीले चाहिँ जति सक्दो किसानहरूलाई आवश्यक पर्ने सामानहरू यहीँबाट बनाउनको लागि।
22-23 थरी छ, त्यसको अब छुट्टा छुट्टै होला होइन?
हजुर हजुर।
यो प्लास्टिक अब यो मल्चिङहरू यो कति उत्पादन हुन्छ यहाँ?
अब यो चाहिँ हजुरको मल्चिङमै भन्ने हो भने 11 प्लसको नर्मल मल्चिङ, अब 11 प्लसको प्रिमियम मल्चिङ, अब 12 केजीको नर्मल मल्चिङ, 12 केजीको प्रिमियम मल्चिङ, अब यसरी यसको चाहिँ अब 13 केजीको किसानलाई आवश्यक यो चाहिँ माइक्रोनहरू अब थप हुँदै जान्छन्। अब किसानको आफ्नो आर्थिकलाई मध्यनजर राखेर र सिजनेबल किसान एक सिजनको लागि मात्रै गरिने खेती हो या 2-3 सिजनलाई प्रयोग गरिने हो, त्यो अनुसारको हामीलाई अर्डर प्राप्त हुन्छ र मल्चिङको हकमा चाहिँ त्यही अनुसारको विभिन्न थरीको साइजमा बन्दै जान्छ। अब हामीलाई 1 मिटर 20 सेन्टीको एउटा मल्चिङको चौडाइमा 400 मिटर लम्बाइको आएको हुन्छ भने कुनै किसानलाई 200 मिटरमा आवश्यक पर्यो भने पनि त्यसरी पनि हामीले त्यो साइज अनुसारको प्रोडक्सन गरेर दिने गरेका छौँ भने यता ग्रिन नेट तर्फ पनि 1.5 मिटरको चाहिएमा 1.5 मिटरको, 3 मिटरको चाहिएमा 3 मिटरको, 4 मिटरको चाहिएमा 4 मिटरको, 6 मिटरको सम्म हामीले प्रोडक्सन गरेर किसानलाई चौडाइ 6 मिटर भएको लम्बाइ चाहिँ आवश्यकता अनुसार गरेर कटपिसहरू बनाएर पनि दिन सकिन्छ। अब थोपा सिँचाइको ड्रिप प्रोडक्सनको लागि पाइपहरूको लागि 12को 16को पोलिटिभहरू होइन, किसानको आवश्यकतालाई हेरेर यो चाहिँ अब कुन चाहिन्छ त्यही अनुसारको प्रोडक्सन भएर बजारमा जान्छ।
माग कतिको आउने गरेको छ र यहाँ कति परिमाणमा उत्पादन हुन्छ भनौँ?
हजुर, माग त सर एकदम धेरै आउँछ होइन, हामीले चाहिँ यहाँ स्टकै बस्दैन सामानहरू, एउटा गुणस्तरको कारणले पनि गर्दाखेरि हाम्रो स्टक नबस्नुको मेन कारण चाहिँ त्यही नै हो। र 24 घन्टा रहनुहुन्छ मिसिनहरू, त्यति गर्दा पनि अब प्रोडक्सन गर्दै पठाउँदै गर्नुपर्ने अवस्थाहरू आउँछन् र स्टकको रूपमा चाहिँ अहिलेसम्म बसेको छैन, ताकि किसानको माग चाहिँ डिमान्डले गर्दा चाहिँ 24 घन्टा प्लानिङहरू रहन्छन् र सामानहरू त्यत्तिकै रूपमा गइरहेका छन्, अर्डरहरू आइरहेका छन्, किसानलाई टाइमिङमा उपलब्ध गराउने कोसिसहरू गरिरहेका छन्। एन.टि.एस. इन्डस्ट्रिजमा रहेका विभिन्न मिसिनहरूको विषयमा म जानकारी गराउँदै जान्छु। यो चाहिँ हाम्रो मोनोलियर प्लान्ट रहेको छ। यसबाट चाहिँ हामीले विभिन्न साइजको पोलिब्याग जुन चाहिँ बिरुवाहरूलाई जमाउनको लागि पोलिब्यागहरू प्रोडक्सन गर्ने काम गरिन्छ। यसको चाहिँ अहिले हाम्रो नेचुरल पोलिब्याग प्रोडक्सन भइरहेको छ, जुन यो मिसिनले बनाउने काम गर्छ। अहिले यो 3 इन्चीको बजेटमा नेचुरल पोलिब्याग प्रोडक्सन भइरहेको छ। यसले चाहिँ अब यहाँबाट प्रोडक्सन भएछ, यसले यहाँबाट त्यहाँ दानालाई उसमा हाल्यो, त्यस पछाडि यहाँ हिटिङ गरेर तताएर यसलाई प्रोडक्सन गरेर ल्याएर यो रोल बनिरहेछ सर। यो यहाँनिर रोल बनिरहेको छ यो। अब यो बेलेर यस्तो रोलहरू बन्छ सर, यो किसिमको रोलहरू यसरी बन्छ सर यो पोलिब्याग। अनि जुन यसलाई लगेर चाहिँ हामीले यसरी कटिङ मिसिनमा यसरी यो साइज किसानको साइजको अर्डर अनुसार चाहिँ हामीले कटिङ गरेर प्याक गरेर पठाइन्छ।
यस्तो प्लास्टिक के को लागि प्रयोग हुन्छ यो?
यसको यो चाहिँ बिरुवाहरू सानसानो बिरुवाहरूलाई उमार्नको लागि जमाउनको लागि यो नेचुरलमा बनेको छ।
ए
यो ब्ल्याकमा पनि हुन्छ, हजुरको साइज फरक फरकमा नै हुन्छ, यो किसिमले यसको तयार गरिन्छ। त्यस्तै गरी यो चाहिँ हाम्रो मल्चिङ प्लान्ट रहेको छ, जुन यो मल्चिङ प्लान्टमा चाहिँ विभिन्न किसिमका मल्चिङ प्लास्टिकहरू, त्यस्तै गरी ग्रो ब्याग जुन ग्रो ब्यागहरू कौशी खेतीको लागि ग्रो ब्यागहरू पनि प्रोडक्सन हुन्छ। त्यस्तै गरी माछा पोखरीको लागि प्लास्टिकहरू, पोन्ड लाइनर प्लास्टिकहरू पनि प्रोडक्सन हुन्छ। त्यस्तै गरी ब्ल्याक एन्ड व्हाइट प्लास्टिकहरू च्याउ टनेलको लागि पनि यस मिसिनबाट प्लान्टबाट प्रोडक्सन हुन्छ। त्यस्तै गरी ग्रिन नेटलाई आवश्यक पर्ने रोलहरू पनि यो मिसिनले प्रोडक्सन गर्छ। जुन प्लास्टिक प्रोडक्सन गरिसकेपछि अनि यसको उत्पादन हुन्छ, जुन चाहिँ हाम्रो विभिन्न किसिमका मास्टर ब्याजहरू आएका हुन्छन्।
यो चाहिँ कच्चा पदार्थ होइन,
यो चाहिँ हाम्रो मेटेरियलहरू जुन बाहिरबाट आउँछ र यो विभिन्न किसिमका मास्टर ब्याचहरूलाई यसको मात्रा अनुसार हामीले चाहिँ मिलाएर यहाँ चाहिँ मिक्सिङ गर्ने काम हुन्छ। यो मिक्सिङ गरेर यसरी यो दानाहरूलाई यो भ्याकुमबाट चाहिँ माथि तानेर दानाहरूलाई जुन हिटिङ प्लेटमा हिटिङ गराएर प्लास्टिकको रूपमा बाहिर फ्याँक्छ। यो चाहिँ हाम्रो क्वालिटी चेक गर्नको लागि कति मात्रामा दाना हालियो, के गर्यो, यहाँ चेक गर्ने अफसर एकजना चेक गर्नको लागि मान्छे हुन्छ र अर्कोले हाल्ने काउन्ट गर्ने हुन्छ। त्यो अनुसारले हाल्नुपर्ने मात्राको रूपमा हामीले यहाँ हालेर प्लास्टिकहरू क्वान्टिटी निकाल्नलाई काम गर्छौँ।
सबै दाना।
तिनवटा यो चाहिँ इनर, मिडल र आउटर भन्ने तिनवटा ठाउँबाट दानाहरूलाई तान्ने गरिन्छ। यो किसिमको यो तिन ठाउँमा मिक्सिङ गरेको दानाहरूलाई राखिन्छ, एउटा त्यहाँ, एउटा यहाँ र एउटा यहाँ
यसले यसो तान्ने हो यहाँबाट।
हो। यहाँबाट यो भ्याकुम हालेर यहाँबाट हालेपछि तान्ने हो।
ए
अहिले चाहिँ चेन्ज गर्न लागिरहेको छ यसलाई, त्यही भएर बाहिर अर्को मल्चिङ चलाउन मिक्सिङ गर्नको लागि चाहिँ यसलाई चेन्ज गर्न लागि छ। यो यसरी यहाँ भ्याकुम छ, यो भ्याकुमले यो भाँडोबाट दानाहरूलाई तानेर चाहिँ चढाइरहेछ।
ए
अब यहाँ अर्को दाना मिक्सिङ गरेर हाल्ने हो। त्यो दानाहरूलाई दिइसकेपछि यो हिट उसले चाहिँ तताएर प्लास्टिकको रूपमा अब बाहिर फ्याँकेर यसलाई चाहिँ माथिबाट चाहिँ हामीले ल्याउँदै गरेर यहाँ 1.21 मिटर 20 सेन्टी चौडाइमा हजुरको 400 मिटर लम्बाइ बराबर यसको सेटिङमा चाहिँ मल्चिङ प्लान्ट चाहिँ अटोमेटिक यसको साइरन आउँछ, जसले गर्दा यो थाहा हुन्छ र हामीले यसलाई झिकिन्छ।
ए
अब चल्ने बेला भएको छ।
दानाबाट यस्तो बन्दैछ होइन?
यस्तो बन्दैन। अरू प्रक्रिया पनि यही नै हो।
ए
हजुरको चाहिँ अब ग्रिनेटको निकाल्नु पऱ्यो भने दाना त्यही अनुसारको मिक्सिङ गरेर ग्रिनेटको दानाहरूलाई यहाँबाट निकाल्ने काम गरिन्छ। अब यो प्रोडक्सन निस्किन लागेको छ सर, म देखाउँछु।
ए अब सिधै लागेको
अब निस्किन्छ।
यो अब निकाल्ने बेरियो होइन?
अब बेरियो। अब साइरन बजेपछि हामी यहाँ निकाल्छौँ सर यसलाई।
ए
साइरन बजेपछि यो कटिङ गरेर निकालियो। जुन अब उतापट्टि साइडमा सर, यतापट्टि पनि
ए बोथ साइड नै हुन्छ होइन?
हजुर एकचोटि प्रोडक्सनमा दुई रोल निस्किन्छ सर।
दुई रोल। ए
हजुर दुई रोल निस्किन्छ र अब यसलाई यहाँ हावा भरेर टाइट गरिएको हुन्छ, त्यसलाई अब यहाँबाट निकालेर जुन हाम्रो ग्रिनेट प्लास्टिकको रोलहरू यसरी निकालिएको हुन्छ, यसलाई चाहिँ पहिल्यै बनाएर हामीले राखिन्छ र यो रोलहरूलाई ल्याएर चाहिँ हामीले यसरी अगाडि तिनवटा रोलहरू र पछाडि तिनवटा यो भागमा यो तिनवटा रोलहरूलाई र यहाँनिर ब्लेडहरू राखिएको हुन्छ सर। यसमा यी ब्लेडहरू राखिएको हुन्छ। यो ब्लेडले चिरेर माथि धागो निकाल्ने काम गर्छ। यहाँ हिटिङ प्लेट हो सर यसको नाम।
ए
हिटिङ प्लेटले यहाँबाट तताएर चाहिँ यसलाई माथि धागोलाई दिने काम गर्छ। अनि धागोहरू त्यसरी निस्किसकेपछि यहाँबाट कटिङ गर्दै यो धागोहरूलाई हिटिङ प्लेटले तताएर धागोलाई दह्रो बनाएर अनि धागोको रूपमा माथि फ्याँक्छ।
ए ए प्लास्टिकलाई नै होइन गर्ने?
हजुर प्लास्टिकलाई नै हो, यो प्लास्टिकको रोललाई नै यहाँ हिटिङ प्लेटमा तताएर धागोको रूपमा माथि फ्याँकेर।
अब यसलाई चाहिँ धागोहरू आइसकेपछि यो बन्ने काम गर्छ। त्यहाँनिर चाहिँ सियोहरू हुन्छ, जुन सियोहरूले चाहिँ बन्ने काम गर्छ।
ए
र यो 1.5 मिटरमा यसको साइज 1.5 मिटरको छ। अब यो 50% 1.5 मिटरको माथि यो कपडाहरू तयार भइरहेको छ। यो येल्लो हामीले बोर्डर दिएका छौँ, येल्लोको दुईटा रोलबाट चाहिँ यो बोर्डर धागो निकालेर बोर्डर दिएको छौँ भने दुईतिर हामीले 1.5 र 3 गरेका छौँ। 3 मिटरको त्यता, 1.5 मिटरको यता, विभिन्न साइज 1.5 1.5को चारवटा निकाल्न नि मिल्यो।
ए विभिन्न साइज अनुसार।
तर हामीले चाहिँ किसानको माग दुईटै थरिया हुनाले गर्दा यता 3 मिटरको प्रोडक्सन भइरहेछ भने यता 1.5 मिटर। विभिन्न कन्डक्सनहरू अब घर निर्माणहरूमा नि प्रयोग गरिरहेको देखिन्छ किसानहरूले। अब घामको टेम्परेचरहरूको लागि असिनाबाट जोगाउनको लागि पनि प्रयोग गरेको पाइन्छ।
हो।
यो चाहिँ मल्टिपर्पज छ सर।
मल्टिपल प्लास्टिकबाट यस्तो बन्यो।
बन्यो प्रोडक्सन भइसकेपछि हाम्रो यहाँ ग्रिनेटमा फोल्डिङ गर्ने काम गरिन्छ। जुन रोललाई त्यहाँ लगाएर अनि यही निस्केको रोललाई त्यहाँ लगाएर यो रोललाई माथिबाट दिएर यसलाई पट्याउने काम गरिन्छ। 1.5 मिटर बाई 50 मिटरको एक पिस बराबर 50 मिटरको चाहिँ हाम्रो साइज प्याकेजिङ हुन्छ।
हजुर। ए
50 मिटरको साइज प्याकेजिङ हुन्छ। साइज गर्छन् उनीहरूले। 50 मिटर पुगेपछि अटोमेटिक कटिङ हुन्छ।
ए 50 मिटर।
कटिङ भएपछि त्यहाँ लगेर प्याक गरेपछि यसलाई पनि वेट गरिन्छ, यसको चेक। अब हाम्रो 50 मिटरमा सेट फिक्स गरेको हुन्छ र फेरि वेटमा पनि यसलाई हेरिन्छ होइन, कतै कमी भयो कि भनेर।
ए कमी भयो।
अनि वेटबाट नि पास भइसकेपछि बल्ल हाम्रो प्याकेजिङमा यसलाई लाने काम हुन्छ र यो ठाउँमा गएर हाम्रो प्याकेजिङ हुन्छ।
ए
अब यो कट पिस 50 मिटरको पुग्यो, यसलाई चाहिँ काट्ने काम हुन्छ। अब यसलाई चाहिँ लगेर उहाँ जोखिन्छ। यो मिसिनले प्रेस गर्ने कामहरू गर्छ र यो प्लास्टिकमा प्याक गरिसकेपछि यसलाई मिलाएर हामीले त्यहाँनिर चाङ लाउँछौँ त्यो मिसिनमा। चाङ लगाइसकेपछि पिसहरू अनुसार जस्तो 3 मिटरको छ भने 8 पिसको हामीले बन्डल रेडी गर्छौँ, 1.5 मिटरको छ भने 16 पिसको, यसरी। अनि त्यो मिसिनले प्रेस गरिसकेपछि बोरालाई बिछाएर प्रेस गरिसकेपछि यस्तो बन्डलहरू हामीले तयार गर्छौँ।
ए यसो मार्क लेख्यो होइन, कति छ?
भित्र सबै स्टिकरहरू टाँसिन्छ हाम्रो। यो मल्चिङ प्लास्टिक हाम्रो किसानले चाहिँ बिरुवाको साइज अनुसार, जस्तो टमाटर रोप्नको लागि होइन ड्याङको साइज अनुसार चाहिँ आउनु परेन होइन, त्यो साइज अनुसार हामीलाई प्राप्त हुन्छ र हामीले यहीँ साइज बनाइदिन्छौँ। र अब यो 400 मिटर गएको एक रोल बनाउनको लागि एउटा मान्छे दिनभरि लाग्छ भने जम्मा यहाँ कस्टली भने 100 रुपियाँ बढी आउँछ। एउटा खेतालालाई हजुरको चाहिँ 700-800 रुपियाँ दिनको तिर्नुपर्छ भने यहाँ 100 रुपियाँले त्यो होल साइज बन्छ।
साइजमा।
हजुर, त्यो हुनाले गर्दा किसानलाई छिटो सुविधायुक्त तरिकाले र कम खर्चमा हुने हुनाले यो हामीले मल्चिङमा होल गरेर पनि पठाउने काम गरिन्छ। जुन होल चाहिँ जिगज्याग प्यारालाल होल हुन्छ, जिगज्याग होल हुन्छ, यो टमाटरहरूको लागि पनि हुन्छ, अनि अब विभिन्न प्याजहरूको लागि पनि, लसुनहरूको लागि पनि सबै होल गरेर यहाँबाट पठाउने काम गरिन्छ।
हजुर। ए यहीँबाट।
हजुर, स्ट्रबेरीहरूको लागि पनि यहीँबाट होल गरेर
ए
ड्रिप पाइप प्रोडक्सन हो। यो चाहिँ ड्रिपर 12 mm को ड्रिपरहरू लाग्छ। यो ड्रिपरहरू चाहिँ ठाउँ ठाउँ साइज अनुसार, जस्तो अहिले 12-30 को हामीसँग पाइप प्रोडक्सन हुँदैछ, 30 सेन्टीको ग्यापमा यो ड्रिपरहरू जान्छ र यहाँ होल गरेर जहाँबाट पानी बिरुवाहरूको लागि सिँचाइ गर्नको लागि पानीहरू चुहाउने काम गरिन्छ र थोरै पानीले धेरै सिँचाइ गर्नको लागि विशेष गरी यसको प्रयोग गर्ने पाइप बन्छ। यहाँबाट यसरी निस्किँदै जान्छ र अघि हामीले त्यहाँ देखायौँ सर, त्यहाँबाट दाना मिक्सिङ गरेर त्यो दानालाई यो हबरमा फ्याँक्यो र यहाँबाट चाहिँ दानाहरू हिटिङ भएर यहाँबाट पग्लेर पाइपको रूपमा, हजुर प्लास्टिकको रूपमा बाहिर निस्किन्छ।
हो। ए
दानाहरू त्यहाँबाट आएपछि यहाँबाट हिट भएर यहाँबाट पाइप निस्क्यो सर, प्लास्टिक निस्क्यो दानाको र यसलाई साइजरले साइज अनुसारको बनाएर अगाडि फ्याँक्ने काम गर्छ।
सानो छ है।
अब त्यसलाई चिस्याउनको लागि यहाँबाट सर पानीहरू राखिएको हुन्छ र यहाँबाट पाइप बनेर चिसो हुँदै यसलाई पाइप यसरी निस्किन्छ।
ए कति एउटा मात्रै बन्यो होइन एकचोटिमा?
हजुर, अब यो चाहिँ लामो बन्छ सर, 400 मिटरको हामीले रोलमा काटिन्छ, 400-500 मिटर। यो सानो साइजको 500 मिटर, ठुलो साइजको यो 12 mm को हाम्रो गोलाइ भयो भने 30 सेन्टीको चाहिँ यो ड्रिपर यहाँ ठ्याक ठ्याक यो ठाउँमा बस्यो सर, 30 सेन्टीमा। अब यसलाई लगेर यसलाई अगाडि ल्याएर अब यसलाई होल गर्ने पन्चिङ पिनले अब यसको चाहिँ यो ड्रिपरको साइजमा 30-30 सेन्टीमा चाहिँ होल गरेर अगाडि पठाइदिने, जहाँबाट पानी चुइनको लागि होल गरेर अगाडि पठायो।
भने थोपा सिँचाइ हो।
अब यहाँ चाहिँ होल गरेर यहाँ होल भएको छ। अब यहाँ दुईटा रोलहरू निस्किन्छन्, एउटामा फिनिसिङ प्रोडक्ट निकाल्ने काम हुन्छ भने एउटामा चाहिँ बेरिरहन्छ र यो चाहिँ 500 मिटरको रोल बन्छ, जुन हाम्रो तयारी प्रोडक्ट चाहिँ यो अनुसार यसरी आएको हुन्छ। यो ठिक छ कि छैन भनेर चेक गर्नको लागि त्यसरी प्रत्येक रोलमा एउटा पाइप काटेर पानीलाई चेक गर्नलाई
हेर्दा हेर्दै पाइपमा पानी बनेर
हजुर स्टिकरहरू लगाइदिने। यो अनुसारले यसको फिनिसिङ प्रोडक्ट यो 500 मिटर हुन्छ सर।
कति मिटर हुन्छ? 500 मिटर।
जुन 16को चाहिँ हाम्रो 400 मिटरको हुन्छ नि, 12को प्रोडक्ट चाहिँ 500 मिटरको हुन्छ। नर्मल मल्चिङहरू प्याकेजिङ भएर यसरी फिनिसिङ प्रोडक्ट यसरी आएको हुन्छ। यो सबै हाम्रो चाहिँ अर्डरको सामानहरू हुन्छ भने अब प्रिमियम प्रोडक्टमा चाहिँ बोराहरूमा प्याकेजिङ भएर आएको हुन्छ। यो चाहिँ अलि त्योभन्दा केही बढी टिकाउको लागि बनाइएको हुन्छ प्रिमियम। यसको चाहिँ कस्टली हिसाबमा 200-300 रुपियाँ जुन नर्मलको भन्दा बढी पर्छ यसको चाहिँ।
ए हो,
हेऱ्यौँ त्यो ड्रिप प्रोडक्सनहरूको पनि यहाँ चाहिँ सबै ल्याएर चाहिँ यहाँ राख्छौँ र अर्डर अनुसार साइज अनुसारको हामीले बजार मार्केटमा पुर्याउँछौँ।
स्टोरेज।
र यो चाहिँ साइडमा जाँदा पनि हाम्रै यहाँबाट स्टाफहरूलाई फिल्डमा हामीले नै लगेर फिटिङ गरिदिन्छौँ। उहाँहरूको एरिया हेर्नको लागि पनि गइन्छ, एरियामा गएर कर्मचारीहरूले हाम्रो इस्टिमेट पनि निकाल्नुहुन्छ। अर्डर आइसकेपछि हामीले यहाँ प्रोडक्सन गरेर हाम्रै मेन पावरलाई चाहिँ किसानहरूको जमिनसम्म पठाएर सबै तयार गरिदिएर ह्यान्डओभर गरेर पनि आइन्छ सर। हजुर हजुर, एकदम असम्भव भनेको कुरो चाहिँ छैन र हाम्रो ओनर सरको पनि गरे चाहिँ असम्भव भनेको केही छैन।
विदेशमा जस्तै बनिरहेछ नेपालमा होइन, गऱ्यो भने त सम्भव हुने रहेछ।
उहाँको एउटा सिद्धान्त नै यो छ, जुनले गर्दा
यो प्रविधि चाहिँ कुन देशको कहाँबाट आएको यो चाहिँ?
यो चाहिँ अब सरहरू इजरायलमै चाहिँ यही पेसामा थुप्रो वर्षको अनुभव पछि चाहिँ सरले सायद उहीँबाटै चाहिँ यो गर्छु भन्ने एउटा चाहिँ हुटुटी बोकेर जुन नेपाल आउनुभयो। नेपाल आइसकेपछि एउटा सानो रूपमा हाम्रो चाहिँ सुनोलमा नवलपरासी सुनोलमा सञ्चालन गर्दै आउनु भएको थियो र त्यसलाई अझै नेपालको सेन्टर ठाउँमा सबैलाई सहयोग पुगोस् भन्ने हिसाबले बिचमा यो मिसिनहरू विभिन्न थप्दै प्लान्टहरू सञ्चालन गर्दै मल्चिङ प्लान्टबाट सुरु गर्नुभयो यो ठाउँमा। र अहिले ग्रिन नेट प्रोडक्सनहरूदेखि लिएर अब मोनोलियरमा चाहिँ हजुरको पोलिब्याग प्रोडक्सन लिएर स्प्रे ट्याङ्कीहरू बनाउनेदेखि लिएर सबै यी किसिमका टेक्नोलोजीहरू थप्दै जानुभएको छ। र एकदम चाहिँ अब यो कृषिमा यान्त्रिक आधुनिकीकरण चाहिँ सरले चाहिँ यो एकदम विशेष रूपमा गर्न खोज्नु भएको छ, जसले गर्दा किसानलाई पनि सस्तो र सुलभ यसलाई चाहिँ प्रमोट गर्नुपर्ने सरकारकै दायित्व हो। तैपनि सरले आफ्नो व्यक्तिगत रूपमा दिनुभएको इफोर्ट त देशको लागि र हामी कर्मचारीको लागि त झनै एकदम मूल्यवान रह्यो सर। त्यसमा त सरकारको सपोर्ट व्यक्तिगत लगानीहरूलाई जोडेर गऱ्यो भने बन्न असम्भव भन्ने छैन सर।
यसमा आत्मनिर्भर बन्न सक्छ हामी?
ग्रिन हाउसको विभिन्न साइजको टनेलहरू, यसलाई चाहिँ सबभन्दा पहिला जीआई पाइप, यहाँ चाहिँ हामीले जीआई र मेटल जुन फलामको पाइपहरूबाट बनाउने काम गरिन्छ। अहिले चाहिँ यो पञ्च प्रेस भयो, पाइपलाई यो पञ्च प्रेस गरियो। अब यो दुई साइड पञ्च प्रेस गरिन्छ। यसको चाहिँ फिटिङ गर्नको लागि टनेलको लागि हजुर। अब यसैलाई अब यहाँ चाहिँ हामीले के गर्यो त, यो पन्चिङ गरियो, प्वाल बनाइयो, जहाँ चाहिँ नटहरू लाएर कस्नको लागि, फिटिङ गर्नको लागि हो। यी मिसिनहरूको काम भने सबैको यही नै काम हो। र यसलाई चाहिँ पञ्च गर्ने, चाहिँ प्वाल बनाउने यो कामहरू गर्छ। यसले चाहिँ साइजको कटिङहरू चाहिँ यहाँ गरिन्छ। पहिला कटिङ साइजको गरिसकेपछि त्यो मिसिनहरूमा मिसिन हो जसले फाउन्डेसनलाई रेड्युस गर्ने काम गर्दछ। जुन फाउन्डेसन भनेको चाहिँ जमिनमा गाड्ने बेस, सुरुको बेसलाई चाहिँ यसलाई चाहिँ रेड्युस गर्ने काम गर्दछ र त्यसलाई के त यो साइजभन्दा सानो गर्ने र अर्को पाइपमा मिलाउने, माथि हाल्ने पाइपहरूलाई मिलाउनको लागि अब यही साइजलाई यो मिसिनले चाहिँ सानो गर्ने काम गर्यो। बेसमा यसरी बस्छ र जुन पाइपहरू हालेर फेरि नटहरू कसेर जाम गरेर यो चाहिँ बेसको लागि। यो चाहिँ हामीले साइड सिलिङ भइसकेपछि यो प्रेस गरेर यसलाई प्वाल बनाउने काम गरिन्छ किसानहरूको लागि, जुन डोरीहरू बाँध्नको लागि यहाँ साइडमा यसरी प्वाल डोरी बनाउनको लागि यो मिसिनले काम गरिन्छ। यसरी यो चाहिँ एक एक मिटर किसानको आवश्यकता अनुसार ग्यापमा यसलाई चाहिँ बनाउने काम गरिन्छ। यो चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइट प्लास्टिक हो यसको नाम। अब यसलाई चाहिँ हामीले दुईटा प्लास्टिकहरू, यसको चाहिँ साइज 2, 2.5 मिटर, 1 मिटरमा यसको प्लास्टिकहरूको साइजलाई जोड्नको लागि बिचमा सेन्टर सिलिङ भनिन्छ यसलाई, जुन चाहिँ यसरी जोड्ने काम गरिन्छ, जसले दुईटालाई गाँसेर एक आपसमा नखुस्किने गरी यसको चाहिँ बेन्डिङ हुन्छ, जोडिन्छ। साइज अनुसार अर्डर आएको हुन्छ र यो अर्डर चाहिँ अब मिसिनमा चाहिँ हाम्रो यो थोरै कम साइजमा निस्किने हुनाले यसको साइज अनुसारको अर्डर पठाउनको लागि यसरी सेन्टर सिलिङ गरेर पठाउने काम गरिन्छ। यसरी एकदम यो जोइन यो अब उस्तै जस्तो देखिन्छ सर।
ए उस्तै जस्तो देखियो होइन?
यहाँबाट हामीले जोइन गऱ्यौँ, यो अब जति उ गरे पनि यो छुटिनेवाला छैन।
तर
हजुर, यसलाई पनि साइडमा ल्याएर डबल गर्ने र यो साइडहरू नच्यातियोस् भनेर यसलाई बनाउने काम गरिन्छ।
ए ए नच्यात्यो
जुन चाहिँ यो पनि चाहिँ हिटिङले गर्दा के हो, तातियो र एक आपसमा जोइन्ट भयो सर।
तातियो। यो स्पेसली केमा प्रयोग आउँछ सर यो?
यो चाहिँ अब टनेलहरू, च्याउको मसरुम सबै टेम्परेचरहरूलाई मिलाएर निकालेको हुन्छ।
मसरुम खेतीको लागि
इन्जेक्सन मोल्डिङ मेसिन भनेर भन्छ। यो चाहिँ हाम्रो यो कभर, यो चाहिँ जुन हाम्रो औषध ट्याङ्की छ, यो ट्याङ्कीको कभर चाहिँ यो बिरको होइन कि यो कभर चाहिँ हाम्रो यो मिसिनले चाहिँ निकाल्ने काम गर्छ। र यसको बिरको चाहिँ फेरि यो बिरको चाहिँ यो मिसिनबाट यसको बिरको निस्किन्छ। यसको हजुर उत्पादन गर्छ, यसले बढी उत्पादन गर्छ।
ए यसले बिर्को उत्पादन गर्ने भयो होइन?
र यसलाई चाहिँ दुइटैलाई यो बिरको र बडीलाई चाहिँ सिलिङ गर्ने काम, यसलाई जोड्ने, यसरी यो जोड्ने काम चाहिँ त्यो मिसिनले गर्छ। त्यसलाई फिटिङ गर्नको लागि चाहिने सामानहरू छ।
मेरो नाम चाहिँ विक्रम गोदार। यस नेपाल थोपा सिँचाइ कम्पनीमा आधुनिक कृषिसँग सम्बन्धित थोपा सिँचाइका सम्पूर्ण सामग्रीहरू उपलब्ध छ। अहिले हामीसँग चाहिँ मैले यहाँ हजुरलाई परिचित गराएँ थोपा सिँचाइसँग सम्बन्धित चाहिँ फिटिङका आइटमहरूमा। अब यो चाहिँ यहाँबाट सुरुवात गरौँ। रिड्युसर हो यो 16-12को, 16को पाइपलाई 12मा रिड्युस गर्ने 16-12को रिड्युसर।
अनि यसलाई पोली थ्रेडेड एडाप्टर भन्छ, यो पनि उपलब्ध छ। अनि यो छ टी रिड्युसर, 16-12को रिड्युसर हो यो पनि। यसै गरी हामीसँग इमिटर पनि छ, ड्रिपर पनि भन्छ इमिटर, यो 4 LPS को इमिटर हो। अनि इनिस्टप पनि उपलब्ध छ हामीसँग।
यसले के गर्ने हो?
यसले पछाडि पोली ट्युबहरूको पाइपहरू अथवा ड्रिपरहरूको पाइपलाई त्यो इन्डमा चाहिँ पानी जानबाट रोक्छ बटारेर यसलाई इनिस्टप।
ए,
अब यतातिर हामीसँग एल्बो पनि छ, यो पनि 16 mm को एल्बो नै हो, 12 16। अहिलेसम्म मैले देखाएका सामग्रीहरू सबै 12 र 16 दुइटै साइजमा उपलब्ध हुन्छन्। यो 16 mm को टी, यी सबै थोपा सिँचाइमा प्रयोग हुने सामग्रीहरू हुन्। यतापट्टि छ हाम्रो जिटिओ, जिटिओसँगै लाग्ने वासर, यो मेन पाइपबाट चाहिँ थोपा सिँचाइको अर्को पाइपमा लैजानको लागि प्रयोग हुने 12 16सम्म उपलब्ध छ। 16 mm को कनेक्टर 12 पनि उपलब्ध छ। यो देखाएका सामग्रीहरू 12 mm र 16 mm को साइजहरूमा उपलब्ध छन् थोपा सिँचाइमा लाग्ने सामग्रीहरू। ती लगायतका स्प्रिङ्कल सामग्रीहरू पनि यहाँसँग उपलब्ध छन् र पिभिसी पाइपमा लाग्ने फिटिङहरू र पम्पहरू, फिल्टरहरू, हाइड्रोसाइक्लोनहरू, स्यान्ड मिडिया फिल्टरहरू, यी सबै सामग्रीहरू, सम्पूर्ण सामग्री जे जति चाहिँ थोपा सिँचाइमा प्रयोग हुन्छ ती सबै यसै कम्पनीमा उपलब्ध छ।
जस्तो आगामी भिजन कस्तो छ? अब जस्तो अहिले यो 4-5 वर्षको दौरानमा हुन त यो होइन गर्दै जाने, सिक्दै जाने, अनि थप माग आउँदै जान्छ, तिनीहरूलाई बढाउँदै जाने हो।
हजुर,
अनि आगामी दिनमा अझ थप के गर्ने छ यहाँहरूको सोच?
एज अ कर्मचारी यहाँको चाहिँ एउटा सिनियर स्टाफको हिसाबले भन्नुपर्दाखेरि सरको भिजन, सरमा चाहिँ भित्रैदेखिको इच्छा भने कसरी हुन्छ मैले देशको लागि, कसरी हुन्छ किसानको लागि एउटा काम गरौँ भन्ने इच्छा छ र सरले चाहिँ प्रत्येक वर्ष त्यसलाई चाहिँ अपग्रेड गर्दै लाने, विभिन्न मिसिनहरू थप्दै लाने, बिस्तारै सरको योजनाहरू 5 लेयरको यहीँ मोनोलेयर जुन मल्चिङ निस्केको जुन 3 लेयरको मिसिन छ त्यसलाई 5 लेयरहरू बनाउने, विभिन्न किसिमका किसानलाई आवश्यक पर्ने मिसिनहरू थप्दै जाने सरको चाहिँ सोच प्लानहरू एकदम 100% रूपमा छ।
यस्ता कम्पनी नेपालमा कति छन्, केही छ?
अब यस्तो कम्पनी नेपालमा कमै छन् सर, अब कमै छन्। ग्रिनेट मिसिनहरूको कम्पनीहरू, मल्चिङ प्लान्टहरू एकदम कमै छन्। अहिले त अब कोही बन्दै पनि होलान् सर,
माग धेरै छ, पुर्याउन सकिएको छैन।
पुर्याउन सकेका छैन।
यहाँले देख्नुभयो, विदेशी सामानको आयात घटाउन र नेपाली किसानलाई सस्तो अनि गुणस्तरीय सामग्री दिन यो उद्योगले कति ठूलो भूमिका खेलिरहेको छ। 70 जनाभन्दा बढीलाई रोजगारी दिँदै सातै प्रदेशमा सेवा विस्तार गर्नु पक्कै पनि सामान्य कुरा होइन। हाम्रा नीति निर्माता र सरकारी निकायले यस्ता स्वदेशी उद्योगलाई चिन्न र प्रोत्साहन गर्न अब ढिला गर्नु हुँदैन। यदि तपाईँ किसान हुनुहुन्छ वा कृषि व्यवसायी हुनुहुन्छ वा नेपालमै केही गर्न चाहने युवा हुनुहुन्छ भने यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। नेपालमै बनेका कृषिजन्य सामग्रीहरू प्रयोग गरौँ र आत्मनिर्भर बनौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै कृषि र उद्यमका प्रेरक कथा हेर्नका लागि हाम्रो च्यानल कृषि कामलाई सब्सक्राइब गर्नुहोला। अर्को रोचक कार्यक्रमको साथमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।